यो मलाई चाहिँ तकसेराको यो बाच्छी गाउँ भन्ने ठाउँमा आइरहेको छु। I think मेरो गाउँमा चाहिँ आजभन्दा 15 वर्ष अगाडि सेम तरिकाले के भन्छ अरे एडभर्टाइजमेन्ट गरिन्थ्यो भनेको सूचना प्रसार प्रसार गरिन्थ्यो कि। यसलाई गइसकेको अझै पनि मैले के भनिरहेको छु भने होल नेपालको अब अलिकति मात्रै बाँकी छ कि यो पुरै सकिनलाई थोरै। एउटा मलाई टुथपेस्ट दिनु त,
ठुलो छैन, सानो।
त्यही सानै खोजेको ठिकै हो न, सानो जस्तो सानो छ त्यही दिनु न। मैले उता ल्याउन बिर्सेछु। खोलामै फेरि कसैले गाली नहोला, कतिखेर मान्छेले तल पानी खानुपर्ने पनि हुनसक्छ। मलाई एउटा यत्रो धेरै तिमीले के खान्छौ त मलाई दिएर सबै ल। हिँड्दा हिँड्दा थके लाएर लास्टै रेस्ट। एकजना दुईजना चारजना 2-3 घन्टा लगाएर चाहिँ यहाँ माथि गाउँमा आएँ म चाहिँ। धेरै बस्छु एकछिन, जाने त धेरै टाढा हो। अनि तर नसक्ने भयो आज म। ताक्सेराबाट आएको, हिँड्दै आएको यहाँसम्म। यताबाट नपाउँदो रहेछ। जिन्दगीमा ट्रेक भन्ने कुरा चाहिँ धेरै गरिरहेको छ, तर यो ट्रेक भनेको जिन्दगीभर नभुल्ने ट्रेक छ क्या। बिच बिच आउँदा त मलाई महामूर्ख के भन्छ अरे त्यो पहिला पहिला पढ्दाखेरि नामै बिर्सेँ, त्योभन्दा नि महामूर्ख हो कि जस्तो पनि लाग्यो मलाई अहिले चाहिँ। उस्तै पर्ने ब्याग यति भारी छ होइन। ल म चाहिँ अब यहाँ ताक्सेराबाट निक्लेँ। हिजो चाहिँ यो दाइको घरमै बस्यो खायो। अब चाहिँ म यहाँबाट फेरि माथितिरको लागि निक्लिँदैछु। अब बिहान नै निक्लेछु म चाहिँ। अब बिहान कहाँसम्म पुग्न सक्छु म चाहिँ। अब यहाँ चाहिँ तल एउटा चाहिँ होटल चाहिँ छ छन चाहिँ बस्नलाई चाहिँ। ल भाइ बस है। अब चाहिँ म यहाँबाट निक्लेर त्यो अगाडि बाटो निक्लिन्छ होइन त्यहाँ गाडीको बाटो, अनि त्यहाँबाट म मोटर बाटो छ, त्यो मोटर बाटोबाटै हुँदै जान्छु। कस्तो बिहानै बिहानै फेरि तनाव बनायो। ल चार्ज पनि फेरि अलिक कम्ती कम्ती रहेछ। सबैतिर मैले हिजो भिडियो बनाइसकेको छु। यो हाम्रो ठ्याक्कै ताक्सेराको गाउँ भइहाल्यो। अब यो मर्निङ छु, अलि चिसो चिसो छ जे होस् मौसम चाहिँ। अब मेरो यो झोलासोला बोकेर म सिधै त्यहाँ यताबाट एउटा मोटर बाटो छ, तर गाडी पनि जान जान्छ, तर के गर्नु सबै गाडीहरूमा पनि जान गाह्रै पर्छ। त्यो अनुसार 2-3 दिनको यात्रा मैले फेरि तय गरिदिनेवाला छु। फेरि बोतलै ल्याउनु बिर्सेछ, पानीको बोतलै कहाँ फालेछ। त्यो साथीहरू अब यदि ताक्सेरातिर घुम्न आउँदै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हिजो मैले यस्तो नजारा हामीले देख्न सकिन्छ यहाँ आइसकेपछि। यस्तो रमाइलो गाउँहरू छ, बिहानै बिहानै यति ठुलो गाउँ छ। यो गाउँभित्र बसेको म चाहिँ खास यहाँ होमस्टे पनि छैन, केही पनि छैन। जस्ट मैले चाहिँ के भन्दाखेरि विथआउट मनी तर ट्राभल गरेको कारणले गर्दाखेरि पनि हो म चाहिँ भित्र गएर त्यहाँ गाउँमा गएर बसेको। तर म बस्नु चाहिँ मेरो अब तलतिरै दिनु साटो पनि यहीँ दिने भन्ने सोच थियो, तर उहाँले चाहिँ पैसा राख्नु भएन। मैले चाहिँ दिन चाहिँ दिएको चाहिँ धेरैजना यहाँ एकदमै सहयोगी हुनुहुन्छ हुन चाहिँ। हिजो त्यहाँ बसेँ, अब चाहिँ हिजो त्यहाँ पुरै घुमेँ, सबैलाई म भिडियो हालिरहेको हुन्छु। आज चाहिँ बिहानै म हिजो चाहिँ फेरि उ त्यो तलको होटलहरूमा गएर खानासाना खाएर माथितिर निक्लिएको। अब आज चाहिँ म फेरि यो राइट बाटो हुँदै चाहिँ फेरि म हिँड्दै आज कहाँसम्म पुग्छु। अनि सायद मलाई आज बस्ने ठाउँमा साँझै नै पुग्छु होला सायद। अब पाउँछ कि पाउँदैन अब म सोध्दै होइन खोज्दै जानुपर्ने हुन्छ। सबै यहाँ हुँदै घरहरू डिफ्रेन्ट मोडलको छ, तर यहाँ एउटा घर यस्तो बिल्डिङहरू हुन्छ। बाटोहरू चाहिँ अहिले चाहिँ त्यो ताक्सेरातिर चाहिँ पिसिस गरेको छ। म हिजो आउँदाखेरि ऊ त्यो पारीको बाटो हुँदै आएको थिएँ, कम्ता पो डर लाग्थ्यो मलाई त्यो बाटो थियो नि त। अहिले म जानुपर्ने चाहिँ ऊ त्यो पारी डाँडा देखेको छैन, त्यो बाटो हुँदै जाने हो चाहिँ। अनि यतापट्टि फेरि हिजो राति भन्दा नि दिउँसोखेरि पानी आयो दर, अनि यतापट्टि फेरि सबले मकै छरिरहेको छ क्या, सायद मकै छरे जस्तो पनि लागिरहेको थियो। अनि त्यतापट्टि जान चाहिँ भ्याएन क्या म चाहिँ, अब बिहानै लाएर हिँड्नु पऱ्यो फेरि उता। सुविधा रहेछ, लघु विद्युत संस्था रहेछ, ब्याङ्क यहाँ सिद्धार्थ ब्याङ्कहरू छ, यहाँ पनि रहेछ होटल चाहिँ। ए यस्तो राम्रो ठाउँ छ यहाँ, म यस्तोमा यति धेरै खेतीपाती हुन्छ, कति उब्जाउ हुन्छ यहाँ। पुरै यो ठुलो डाँडा छ नि, यहाँ चाहिँ भन्ने हो तकसेरा भन्ने ठाउँ हो है यो चाहिँ। योभन्दा त्योभन्दा थोरै साइडतिरको गाउँ हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू किन बस्छ, के के कारणले बस्छ भनेको देख्न सक्नुहुन्छ। कस्तो बिहानै बिहानै 6:30 भइसक्यो, यहाँ सबजनाले मकै छर्दै हुनुहुन्छ। मकै रोप्नलाई हिजो पानी पऱ्यो नि त, त्यही भएर मकै रोप्न आतुर हुनुहुन्छ। यस्तो बवाल ठाउँ छ कि यो पारी पारी देखेको छैन जमिनहरू। यहाँ पनि अलि माथि माथि त सबै अहिले आजभोलि त बाँझो भइसकेको रहेछ है। अनि अलि तल तल चाहिँ खेतीयोग्य हुँदो रहेछ। तपाईँहरूलाई म यस्तै यस्तै हाम्रो हिडेन नेपाल म एक्सप्लोर गर्नेवाला छु। जति सक्नुहुन्छ मलाई like and comment and share गर्न सक्नुहुन्छ। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई कमेन्ट फलो गर्न सक्नुहुन्छ। अनि यसको पुरै डिटेल हेर्नु छ भने मलाई युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो युट्युब आइडी नाम छ प्रज्ञान्स। अनि मजाले यस्तो यहाँको बाबुबाजेहरूले फ्री टाइममा काम नपाउँदा के गर्थ्यो होला यदि सोच्नुहोस् त। यहाँदेखि यति ठुल्ठुलो वाल उठाउँदै ओ माथिसम्म खेतमा पुरै वाल उठाएर बारीहरू बनाएको छ कि। अब हामीले देश विकास भएन, हामीले रोजगार पाएन, नाना किसिमको कुरा गर्दै गर्छौँ नि। हो, शरीर पनि हुने जस्तै यहाँ देख्न सक्नुहुन्छ पुरै यो काम नगएको ठाउँमा आज एकचोटि एउटा गाउँमा बनाइदिने, अर्कोमा बनाइदिने, अथवा एक्लै आफै घर बनाउने। यो यस्तो ढुङ्गाबाट यो गाह्रो लगाएको छ कि यिनीहरूलाई कतिौँ वर्ष लागिसक्यो कि भनेकोलाई बिस्तारै बिस्तारै गर्दा देख्नु यत्रो ठुलो लेक छ होइन, यहाँ पुरै तपाईँले देख्न सक्नुहुन्छ सबै ढुङ्गाको वाल उठाएर बारीहरू बनाएको छ उब्जाउ भूमिको लागि चाहिँ। आजभोलि चाहिँ सबै यो लगभग म्याक्सिमम् छोडिसकेको रहेछ। प्राय हाम्रो पहाडतिरको एरियातिर हेऱ्यो भने यस्तै यस्तै देख्न सकिन्छ जताततै सबै के छ भने यहाँहरूको काम चाहिँ आदि जीवन त पहिला, अहिले त हुँदैन, अहिले त रेडी भइसक्यो। त्यति बेला चाहिँ सबै त्यो खेतबारीमा चाहिँ वाल उठाएरै जान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु न कति मिहिनेत गरेको होला यो सबै वाल उठाएर कुनै एरिया चाहिँ बाउन्ड्री कभर गर्ने सिस्टम छ कि सबै यहाँ खेतबारीमा देख्न सक्नुहुन्छ। महिला बुढाबुढी केटाकेटी देख्दैछ र सबै अहिले यहाँ चाहिँ खेतमा काम गरिरहनु भएको छ। यहाँ चाहिँ यस्तो यो हो के भनेको नेपाल भनेको यो हो। यसरी हाम्रो यहाँ नेपाल चाहिँ अहिलेसम्म चलिरहेको छ। बजारमा बसेर यो भएन त्यो भएन भन्दै उफ्रिनुभन्दा एकचोटि गाउँलाई हेरौँ, गाउँका मान्छेहरू कसरी हुर्किरहेछन्, के गरी हुर्किरहेछन्। यहाँको मान्छेहरूलाई न कुनै सेवा सुविधा केहीको मतलब छैन कि, जस्ट आफै खाने, वरपर सहयोग गर्ने, खाने, अहिलेसम्म त्यही चलिरहेको छ। मलाई लाग्छ यो कल्चरलाई हामीले चाहिँ अब सधैँभरि यस्तै गरिराख्नुपर्छ। तर यसको ठाउँमा हामीले के राख्नु पर्यो, बाटोघाटो र शिक्षा स्वास्थ्य चाहिँ एकदम राम्रोसँग दिनु पर्यो। यता अनि विद्युत पनि लाइटहरू छ, तर यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिले लाइट गयो, अब 10 बजी मात्रै आउँछ अरे भनिसकेपछि यत्रो बिजुलीको बावजुद, लाइनको बावजुद पनि केन्द्रीय हो अरे, त्यो स्थानीय मात्रै पाउँदो रहेछ यहाँ चाहिँ। त्यो कुरा
निन्द्रा नलाग्ने, काम गर्न मन नलाग्ने व्यक्तिहरूको लागि स्वास्थ्य शिविर सञ्चालन हुनेछ। अहिले 10 बजेदेखि मातृभूमि बोर्डिङ स्कुल बुल्नैमा जानुहोला।
यो मलाई चाहिँ तकसेराको यो बाच्छी गाउँ भन्ने ठाउँमा आइरहेको छु। I think मेरो गाउँमा चाहिँ आजभन्दा 15 वर्ष अगाडि सेम तरिकाले के भन्छ अरे एडभर्टाइजमेन्ट गरिन्थ्यो भनेको सूचना प्रसार प्रसार गरिन्थ्यो कि। यसलाई हामीले के भन्थ्यौँ, अब बोल्दाखेरि अलिक नराम्रो वर्ड हुन्छ होला, हामीले चाहिँ हल्लाखोर भन्थ्यो कि यसलाई, अथवा मैले बुझेअनुसारै हल्ला गरेर त्यसलाई अरूलाई के भन्छ अरे नोटिस प्रवाह गर्ने काम हुन्थ्यो कि। हाम्रोतिर कतै गाउँतिर केही आउँदैछ नयाँ कुराहरू, अथवा मिटिङ सिटिङ हुँदैछ, शिविर आउँदैछ, त्यो कुरा छ भने मैले आज ठ्याक्कै त्यो कुरालाई क्याप्चर गर्न पाएँ क्या। लास्टमा मैले 15-16 वर्षभन्दा बेसी होला कि यो कुराहरू चाहिँ एकदमै गइसकेको। अझै पनि मैले के भनिरहेको छु भने होल नेपालको अब अलिकति मात्रै बाँकी छ कि, यो पुरै सकिनलाई थोरै मात्रै बाँकी छ। जस्ट यो अहिले के छ भन्दाखेरि हाम्रो गाउँहरूभन्दा 15-16 वर्ष मात्रै पछाडि भइरहेछ। 15-16 वर्षपछि यो पनि सबै जानेवाला छ। यहाँ चाहिँ यो पाक्सेरा किराना पसल रहेछ। यहाँ गएर मैले एउटा टुथपेस्ट किन्नु पऱ्यो। म लास्टमा आएर बल्ल बिर्सेँ। हजुरको तपाईँको यो पसल टुथपेस्ट पाउँछ होला नि?
के भन्नु?
दाँत घोट्नलाई म पाउँछ मन्जन? यहाँ थुप्रै दिन भयो, म त बिर्सिरहेको। एउटा मलाई टुथपेस्ट दिनु त।
ठुलो छैन, सानो।
त्यही सानै खोजेको भए ठिकै हो न, सानो जस्तो सानो छ त्यही दिनु न। मैले उता ल्याउन बिर्सेछु। कति हो? ल मैले चाहिँ लगभग 5-6 दिन भयो मैले ब्रुस पनि गरेको छैन क्या, त्यसो त्यही भएर चाहिँ आज बल्ल कहाँबाट ठ्याक्कै याद आयो यहाँ। अब हिजो अस्ति किन्छु भन्दा भन्दा नि बिर्सिहालेँ म चाहिँ। अब यहाँबाट म ब्रुस गर्दै गर्दै जानु पर्ला। फेरि मेरो बोतल पनि कहाँ खसेछ खसेछ पानीको बोतल त। अब मैले लगभग लगभग यो पूर्वी रुकुमको भागको हाम्रो तकसेरा भन्ने ठाउँलाई चाहिँ म लिभ गरिसकेँ, छोडिसकेँ भन्दा पनि हुन्छ। अब यहाँदेखि म जबसम्म त्यो म पारीको डाँडामा जाँदिनँ तबसम्म रेस्ट गर्दिनँ। तर आज म कतिसम्म हिँड्न सक्छु भन्ने कुरा हो। सायद यो रोड अन्तिम जहाँसम्म छ त्यहाँसम्म चाहिँ गाडी जान्छ अरे, तर म गाडी लिनेवाला त होइन होइन। अनि मैले के भन्छ अरे मन्जन लिएँ अनि दाँत माझ्नुपर्ने हुन्छ। एकदमै फोहोर भइसक्यो, गनाउने खालको भइसक्यो, कपडा नधोएको पनि भइसक्यो। अब एकदमै थोरै मात्रै कपडा ल्याइरहेको छु, यस्तो फोहोर भइसकेछ। यसलाई मैले कुनै अब कस्तो बल्ल यहाँ आएर सम्झेछु है। मैले चाहिँ साबुन ल्याउनु पर्ने थियो, एउटा कपडा धुनु पर्ने थियो। ठिकै छ, नत्र अब यसलाई के गर्नु। अब एउटा अर्को कपडा छन त छ, तर पनि त्यो अब अलिक ट्रेक हिँड्नलाई अलिक इजी हुँदैन त्यो कपडा लगायो भने। अब पारी गाउँहरू छ साथीहरू, यता भिर पनि यस्तो डेन्जर डेन्जर छ। यो यहाँ आउँदैको दृश्य भनेको यही हो। अब म चाहिँ पारीतिर पुगेपछि मात्रै अब भन्नुहोस्। मसँगै आएको हाम्रो प्रहरी दाइहरू उहाँ पुगिसक्नुभयो। बिहान मर्निङ वाक हिँड्नु भएको हो कि कुनै कामले हिँड्नु भएको हो कि। यहाँ तल तल चाहिँ गोठ रहेछ, तल चाहिँ टन्नै जौँ र गहुँ र अथवा जौँ गहुँ र तोरीहरू। यस्तो यस्तो ठाउँमा यति धेरै खेतीयोग्य जमिनहरू छन्, यस्तो राम्रो राम्रो ठाउँहरू छ नि। अब मैले चाहिँ सिधै खोलामै फेरि कसैले गाली नहोला, फेरि मलाई के भन्छ अरे यहाँ आइसकेपछि कतिखेर मान्छेले तल पानी खानुपर्ने पनि हुनसक्छ। सिस्ने जाँदै गर्दाखेरिको गाउँको बाटोमा देखिने गाउँहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तल खोला छ होइन, यस्तो राम्रो गाउँ छ तलपट्टि, तर लाइनहरू केही पनि छैन। त्यसको बावजुद पनि तलदेखि माथिसम्म बस्तीहरू टन्नै छ है, घरहरू टन्नै छ, खेतीपाती पनि हुँदैछ भएको छ त्यहाँ चाहिँ। जस्ताले छाप्नु भएको छ। ऊ पारी चाहिँ हामी आउँदाखेरि आउने चाहिँ रुकुमकोटको बाटो हुँदै आउने हो यहाँबाट। अब यताबाट जाने बाटो भनेको चाहिँ यो रुकुम मैकोट भन्ने ठाउँ हो। फेरि उता रुकुमकोट भन्ने उता भइहाल्यो, यता फेरि रुकुम मैकोट भन्ने ठाउँ रहेछ। यो त्यता जाने ठाउँ गाडीको बाटो भइहाल्यो, मेरो पछाडि देखिरहेको छ नि यो बाटो। अनि लगभग 7 बजिसक्यो बिहानको। अनि मलाई चाहिँ त्यो पारी डाँडासम्म पुगेर सोध्नुपर्छ कतापट्टि जानुपर्छ। त्यो पारी टावर देखेको छैन, त्यो टावरदेखि तलपट्टि चाहिँ गाउँ छ अरे होइन। त्यस्तै ऊ पारी पनि गाउँ रहेछ। म चाहिँ उताको बाटोबाट आउनुपर्ने रहेछ खास आउँदाखेरि चाहिँ। हुन त फेरि मलाई फेरि यो तकसेरा आएर घुम्नु पनि थियो, सो त्यही भएर म यो ट्रेक लिएको हो। यस्तो राम्रो ठाउँ छ नि यहाँ, हामीलाई आएर यस्तो राम्रो ठाउँ लाग्छ यो चाहिँ। यस्तो मिलिरहेको तलदेखि अझ आधी बासिन्दा बस्तीहरू चाहिँ गइसकेर चाहिँ यस्तो राम्रो बस्तीमा चाहिँ अहिले चाहिँ खेतबारी जोत्ने काम भइरहेको रहेछ यहाँ चाहिँ। म अहिले यस्तो पहाडको यात्रा गर्दैछु कि तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ यस्तो डेन्जर छ। तल पनि ऊ त्यो खोला होइन, खोलाको तलपट्टि चाहिँ घर छ होइन, घर भन्दा नि गोठहरू होला सायद चाहिँ। म चाहिँ अब त्यो डाँडादेखि पल्तिरपट्टि जाँदैछु। यही हो साथीहरू, यो ट्रेक घुम्नु हिँड्नु भन्नुको घुम्नुको धेरै फाइदा छ। अहिले यतिसम्म चाहिँ यहाँ चाहिँ बाटोहरू छ, तपाईँले पारी पारी देख्न सक्नुहुन्छ। यो मेरो पारी त्यो डाँडादेखि चाहिँ त्यो भेरीदेखि यता साइडमा हाम्रो रुकुम मैकोट पर्छ भने चाहिँ त्यहाँदेखि उता चाहिँ हाम्रो काँक्रे भन्ने बाटो छ, त्यहाँबाट उता हाम्रो चाहिँ बागलुङबाट आउने बाटोहरू छ। बबाल दामी भ्यू छ, एकदमै राम्रो भ्यू छ। तपाईँले राय मस्त नै होइन, ए बस्दै बस्दै त्यहाँ तल पनि गाउँहरू छ। एकदम तरिकाले हामी चाहिँ घुम्न सकिन्छ। बाटोहरू यस्तो छ, माथिको भिड पनि यस्तो छ। जे होस् यतिसम्म बाटोसम्म आएको छ, लाइनहरू आएको छ, तर तल तल चाहिँ लाइनहरू पुगिरहेको गएको छैन। अब बिस्तारै बिस्तारै त्योतिर पनि ध्यान दिनु पऱ्यो। र अब त्यो धेरैको मान्छेको के आउन सक्छ भने यस्तो ठाउँबाट बस्ती निकाल्नुपर्छ भन्यो भने पनि फेरि यहाँ चाहिँ धेरै उब्जाउ भूमि छ, यहाँ अर्ग्यानिक खानेकुराहरू पाउँछ, अर्ग्यानिक जीवजन्तुहरूलाई पालेर राखेको छ, त्यो हाम्रो अर्ग्यानिक नै हराउँछ। तर यस्तो कुरा गऱ्यो भने त यहाँ त यस्तो डेन्जर डेन्जर ठाउँ छ, हेरौँ न, यस्तो डेन्जर डेन्जर ठाउँ छ, तर धेरै गाह्रो छ कि छन चाहिँ। तपाईँले यहाँ कुनै दाउरा भेट्नु हुँदैन। अब ग्यास पाउने त कुरै कुरा हो, ग्यास त परेकै कुरा हो। यहाँ चाहिँ वर्षभरिलाई बाल्ने दाउरा खोज्न पनि कति टाढा जानुपर्छ, कि त पारीको गाउँ जानु पऱ्यो, कतै कहीँ छैन कि यतापट्टि दाउराहरू, दाउरा पाउन पनि मुस्किल हुने ठाउँ। अब फेरि म यस्तो ठाउँमा आइसकेको छु, फेरि थोरै तपाईँ देख्न सक्नुहुन्छ मेरो, म यो हिमाली ट्रेक जाँदैछु कि खास पारी देखिरहेको छ नि, हिमालको ट्रेक जाँदैछु। जस मलाई जति दिन लाग्छ म चाहिँ पुगेर छोड्नेवाला छु। यो हाम्रो के हो, बिरुकुम खानी मह भन्ने रहेछ यो ठाउँको नाम चाहिँ है। यो काँक्रेदेखि लगभग 25 किलोमिटर चाहिँ टाढा छ यो हाम्रो यो बाटो जुन आयो नि म चाहिँ यहाँबाट। यहाँ पनि घुम्नका लागि चाहिँ धेरै ठाउँहरू छ। तपाईँलाई म फाइनल्ली साथीहरू म अहिले यस्तो राम्रो ठाउँमा आइरहेको छु, यस्तो राम्रो ठाउँमा आइरहेको छु। बिहानको टाइममा अझै त्यो माथि अलि माथिबाट खिच्न पाएको भए अझै मजा आउँथ्यो त्यो हिमाल चाहिँ। मेरो पारी पारी देख्नुहुन्छ होला, गाउँहरू छ, टन्नै बाटोहरू छ, राम्रो गाउँहरू छ, एकदमै राम्रो छ। यो एरिया भनेको टुरिज्मको लागि चाहिँ एकदमै धेरै ठाउँ छ। तपाईँको रुकुम मैकोट अझै अगाडि पर्दो रहेछ होइन, मैकोट। त्यसपछि अहिले म चाहिँ यहाँबाट तल उसमा जाँदैछु, त्यो गाउँमा जाँदैछु। त्यसपछि त्यो हिँड्दै हिँड्दै म पारीसम्म पुग्नेवाला छु। म आएको बाटो यो पछाडिबाट भयो होइन। अहिले चाहिँ यस्तो राम्रो गहुँ खेतीहरू भएको छ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो यस्तो राम्रो हाम्रो चाहिँ कहाँ छ भन्दाखेरि पूर्वी रुकुममा छ। यो भने हाम्रो पूर्वी रुकुम जिल्ला हो, यो चाहिँ लुम्बिनी प्रदेशमा पर्दछ। अनि यो गाउँहरू यहाँ टक्क राम्रो रहेछ है त। खै ए मलाई एउटा यत्रो धेरै, तिमीले के खान्छौ त मलाई दिएर सबै ल। म चाहिँ अहिले यो पदमजोर होइन त, यो पद्मी, यो पद्मी भन्ने ठाउँबाट चाहिँ म सिस्नेको जाँदैछु। यो ठाउँ पनि पर्यटकको लागि चाहिँ एकदमै राम्रो छ। यहाँबाट आउन मान्छेहरू सक्छ र यो एरियालाई पनि हामीले पर्यटकमा विकास गर्न सक्नुपर्छ। यो हाम्रो रुकुमको पश्चिमको मान्छेहरूले अथवा जति पनि यहाँबाट चुनावमा जितेर गएको मान्छेहरू छ, यो मेरो पछाडिपट्टि यस्तो राम्रो गाउँहरू छ, यहाँबाट राम्रो हिमालहरू देख्न सकिन्छ। यसलाई पनि हाम्रो पर्यटकमा एकदम अगाडि बढाउन सकिन्छ। पद्मी धुमी चौपटा भन्ने ठाउँ रहेछ यो चाहिँ। यहाँबाट म चाहिँ यसै खोलाको बाटो हुँदै हुँदै जानुपर्छ। मलाई मेन समस्या भनेको चाहिँ है अहिले आएर के भयो भन्दाखेरि चार्जको एकदमै समस्या भइरहेको छ। त्यही भएर म चाहिँ अहिले यस्तो बाटोमा आइरहेको छु नि, यो कुनै टाइममा बाटो चाहिँ खोलेको रहेछ, तर पनि पहिरो भएर पुरै बाटोहरू ब्लक छ। मैले एउटा त पारिपट्टि गाउँहरू देखिरहेको छु है। ल अब यहाँ एउटा यताबाट आइरहेको म चाहिँ ताक्सेराबाट आएको बाटो भयो, त्यो चाहिँ सायद रुकुम मैकोट पर्छ होला। यहाँनिर एउटा पुल छ, र पुलबाट पारी जानु भन्दै थियो, भनेपछि अब म यहाँबाट पुलबाटै पारी जान्छु। पारी गइसकेपछि अब कहाँसम्म पुगिन्छ है त।
तपाईँ सुरु बस्नुहुन्छ आज उयो माथि गाउँमा।
ल हिँड्दा हिँड्दा थके लाएर लास्टै रेस्ट। एकजना दुईजना चारजना।
परीक्षा पनि परीक्षा गर्दा बित्तिकै चेक हुने भन्दो रहेछ
म जाने भनेको पारीको हिमाल देखेको छैन, त्यो हिमालतिर जाने हो।
त्यहाँतिर परीक्षा गर्छ नि, गर्दा भोलिपल्टदेखि त्यहीँ चेक गर्ने
अब त्यो त पुगेला जस्तो लागेको छैन मलाई चाहिँ
पहिला जस्तो काठमाडौँ नपठाउने टाइम नला।
है। ल यो बाटोमासम्म स्थानीय दाईहरू हुनु रहेछ, त्यहाँ आउनु भएको रहेछ खै त स्कुलतिर जानको लागि चाहिँ। अब म जाने भनेको चाहिँ यो पारी तरेर पारीको पाहाड देखेर माथिको गाउँसम्म जाने हो म चाहिँ। यहाँसम्म चाहिँ मोटर बाटोहरू चाहिँ रहेछ, यहाँ चाहिँ गाडी पनि आउँछ अरे बेला बेलामा चाहिँ, ट्र्याक्टरहरू। तर धेरै गाह्रो छ। अब यो ठाउँको विषयमा बोल्नै मलाई गाह्रो छ होइन। अब सबै यो ठाउँबाट विस्थापित हुने हो भनौँ भने चाहिँ के भन्छ अरे, तपाईँको यो गाउँलाई त्यो यो राम्रो ठाउँ छ, ट्रेक आउनलाई चाहिँ एकदम राम्रो छ। अब होइन यो गाउँ सधैँभरि यहीँ बस्नुपर्छ, यहाँ धेरै विकास गर्नुपर्छ भन्यो भने चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ एकदमै धेरै बजेट एक्सपेन्सिभ खर्च हुनेवाला छ क्या। मैले कम्तीमा पनि टाक्सेराबाट यहाँ आउँदाखेरि 4 देखि 5वटा डोजरहरू बाटोमै भित्किएर बिग्रेर बसेको देखेँ क्या। अब त्यो ठेकदारहरूलाई पनि गाडी बनाउँदाखेरि के भन्छ अरे, बिग्रिसकेपछि यसलाई बनाउनुभन्दा यत्तिकै छोड्नु बेस्ट भनेर मैले चाहिँ लगभग 4-5वटा चाहिँ देखेँ। त्यस्तै गरी ऊ माथि पारी डाँडामा पनि एउटा डोजर यत्तिकै बेवारिसीमा बसिरहेको छ। त्यो कारणले गर्दाखेरि अब यसलाई कसरी कसरी गर्न सकिन्छ भनेर चाहिँ अब मैले भन्ने कुरा त भएन होइन। अरे ऊ माथि माथि गाउँहरू छ है, एउटा एउटा घर छन्, ऊ देख्न सक्नुहुन्छ। अब त्यो पारीमा कसरी बाटोहरू पुऱ्याउने के गर्ने होइन, समस्या समस्या एकदमै धेरै च्यालेन्जिङको विषय छ क्या, एकदम च्यालेन्जिङ छ होइन। त्यही हो साथीहरू, अब म चाहिँ यहाँबाट यहाँको गाउँदेखिको भनाइअनुसार चाहिँ ऊ त्यो म पारीको गाउँसम्म पुग्छु, त्यहाँबाट ठाडै निक्लिन्छु। अनि त्यसपछि त्यो सिस्ने भन्ने ठाउँमा जाँदैछु। यहाँसम्म चाहिँ हाम्रो रुकुमकोटबाट चाहिँ गाडीहरू आउन सकिन्छ। अनि यहाँबाट चाहिँ कोही रुकुमकोटबाट चाहिँ आउनु हुनुहुन्छ भने सर्टकट पर्छ। म चाहिँ ताक्सेर जाँदाखेरि धेरै लङ पऱ्यो, अनि त्यहाँबाट नै ओराबाट पनि गाडीमा आउन सकिन्थ्यो, तर पनि म चाहिँ ट्रेकिङ गर्ने भएको भएर चाहिँ मैले आफ्नै खुट्टाले नै हिँडेर आएको छु अहिलेसम्म चाहिँ। अब म चाहिँ यहाँ यो पुल तरेर बवाल दामी देखिँदैन भ्यू चाहिँ, बवालै दामी देखिन्छ, पारीको भ्यू देख्न सक्नुहुन्छ। अनि मेरो पछाडि चाहिँ 3-4 जना दाइहरू पनि जाँदै हुनुहुन्छ यो पारी गाउँतिर जानेहरू। उहाँ चाहिँ म चाहिँ सिधै लेकतिर निक्लिन्छु। यहाँ मान्छेहरू लगभग स्थानीय मान्छेहरू हिँडिरहेको हुनुहुँदो रहेछ। यो खोला भइहाल्यो, यता पनि खोला छ। म आएको बाटो चाहिँ योबाट है, योबाट गाउँमा चाहिँ निक्लिन्छु है। अब यो गाउँबाट माथि गाउँ जान सकिन्छ कि थाहा छैन। त्यो गाउँ चाहिँ खै के गाउँ यो, यहाँसम्म बल्ल बल्ल त आइपुगेँ। एउटा पुल रहेछ फेरि। ओ my God, उता सिधैबाट भयो भने बाटो त भयो पक्कै नि, त्यो नि बाटो त हुनुपर्छ। त्यहाँ सिस्ने निक्लिन्छ नि माथिबाट, यो माथि निक्लिन्छ बाटो छ,
ए ठाकुरै माथि
बाटो छ नि। आज सिस्ने पुगेला,
आज दिए पुग्नुहुन्न,
पुग्नुहुन्न?
भोलि पाउनासम्म जान्छ।
ए यतिखेर मासतिर हिउँ पर्छ र
माथि
डोल्पा निक्लिने बाटोमा पर्छ?
पर्छ नि त, डोल्पा जानु नि हो।
अब हिउँ परेछ भने त कसरी गई भएर
ए हिउँ पऱ्यो होला नि त, पानी पऱ्यो पऱ्यो गरेर
घोडा खच्चडो लिएर हिँड्दैन न त भोलि र,
खै थाहा पाउनु त्यही सोध्नु होला।
थाहा भएन। हो दे, यहाँबाट माथि बाटोमा निक्लिँदैन छ बाटो। ए यता यता तलको मान्छेहरू बस्दैनन् तल मासतिर। सिस्ने सिस्ने सिस्ने। ल यो डाँडै डाँडा बाटो चाहिँ छ अरे, म छैन भनेको झन् रहेछ बाटो चाहिँ। अघिमा ट्रेक भन्ने कुरा चाहिँ धेरै गरिरहेको छ, तर यो ट्रेक भनेको जिन्दगीभर नभुल्ने ट्रेक छ क्या। बिच बिच आउँदा त मलाई महामूर्ख के भन्छ अरे त्यो पहिला पहिला पढ्दाखेरि नामै बिर्सेँ, त्योभन्दा नि महामूर्ख हो कि जस्तो पनि लाग्यो मलाई अहिले चाहिँ। उस्तै पर्ने ब्याग यति भारी छ होइन, यस्तो डाँडा काँडामा आइरहेको छु, यस्तो छ बाटो। यो त बल्ल सुरुवात मात्रै भइरह। अब चाहिँ म मासतिर गएर चाहिँ यतै लिफ्ट के भन्छ अरे बस्न पाइएछ भने सोधखोज गरेर बस्नु पर्ला। यस्तो यहाँबाट कुनै पनि यो एरियामा कुनै पनि गाडीहरूको व्यवस्थापन छैन, पारी पनि छैन होइन, यता पनि छैन। बल्ल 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 2-3 घन्टा लगाएर चाहिँ यहाँ माथि गाउँमा आएँ म चाहिँ। हो आमा के गर्नुभएको छ हौ?
घर कहाँ हो?
ओ घर त धेरै टाढा पऱ्यो, 3 घन्टामा बल्ल निक्ल्यो तलदेखि। अब
ए घर कहाँ हो?
घर त मेरो बुटोल।
त्यही
कता हो जाने?
जाने त धेरै बस्छु एकछिन, जाने त धेरै टाढा हो।
धेरै टाढा हो नि।
अनि
पुग्यो कि जाने?
तर नसक्ने भयो आज म। आज म ताक्सेराबाट आएको, हिँड्दै आएको यहाँसम्म।
अवसरबाट
यताबाट
गाडी भेटिनु।
यताबाट नपाउँदो रहेछ।
घर त कसरी त होइन, बुटोल घर हो।
बुटोल बुटोल। कति राम्रो गाईको बाछो हो, बाछीको बाछो हो यो।
बाछी हो।
हो र?
बाछी हो।
बल्ल बल्ल निक्लेँ म त। साथीहरू, म चाहिँ ठ्याक्क माथि गाउँमा आएर चाहिँ भेट्यो भने भेडे चौर रोक्यो भन्ने ठाउँभन्दा नजिक आएर चाहिँ एउटा दाइको घरमा आएर यहाँ बस्ने प्लान गरेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याग यहाँ छ। अब यतापट्टि चाहिँ हिँड्न जान सक्ने जस्तो लागेन मलाई चाहिँ। भोलि बिहान जे हुन्छ जसो हुन्छ देखाउँला। आज चाहिँ केटा यहीँ